मै पनि हजुर पूर्वैकी ठिटी घर सोलु सल्लेरी। भावीले लेख्या पाइन्छ भन्छन् हुन्न है बलगरी। भावीले लेख्या पाइन्छ भन्छन् हुन्न है बलगरी।
मैले बरको पातहरूतिर के केले कोडेर पनि लेखेको छु, त्यो किसिमले पनि लेखिन्थ्यो पहिला। त्यो बेला लेखेको गीतहरू मलाई केही याद छ
सत्य सानो तिमीलाई मन मन्दिरमा सम्झी, लड्न लाग्दा जीवनको हर भिरमा सम्झी।
होइन त्यो।
सत्य कुरा खोलिदिनु पर्यो, फेरि नडाँटिकन।
हजुर
मै परे हजुर पूर्वेली ठिटो घर पर्यो भेडेटार। पहिलो भेटमै नजर जुध्यो जोडौँ कि घर बार। पहिलो भेटमै नजर जुध्यो जोडौँ कि घर बार।
धेरै मान्छेहरू चाहिँ प्रेमिकाले धोका दिएपछि निकै गीतहरू चाहिँ फुट्छ भन्ने भनाइ छ कि महेन्द्र सर, तपाईँले पनि त्यस्तै भएको कि भन्ने अनुमान लाउन सकिन्छ कि सकिन्न?
श्रीमान श्रीमती सँगै बस्दा होइन, सँगै बस्दा चाहिँ यस्तो हुन्छ नि, झगडा पर्ने, एकअर्कालाई माया नगर्ने अथवा व्यवस्था गर्ने होइन, तर माया त हुन्छ त्योभित्र। माया लाउन लौ आजै छैन हतार, माया लाउन लौ आजै छैन हतार।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हजुरहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
नमस्ते।
आराम हुनुहुन्छ एकदम सर?
हजुर, आरामै भन्नु पर्यो।
ठिक छौँ हजुर सर, ठिक छौँ।
ठिक हुनुहुन्छ। आज यहाँहरूको विशेष गरेर नयाँ गीत कोसेली स्वरूप बजारमा ल्याउनु भएको छ, सत्य सानु र पुर्बेली ठिटी होइन, जसको शब्दकार शब्द रचना हाम्रो महेन्द्र दीप सरले गर्नुभएको छ र सङ्गीतमा हाम्रो कृष्ण राई सर र आवाजमा कृष्ण सर र अन्जु पन्त अनि सुनिता थेगिम बहिनीको आवाजमा छ।
हजुर, सुनिता
अलिकति यो गीतको प्रसङ्गबाटै जाउँ, अलिकति महेन्द्र दीप सरसँग जोडिन चाहन्छु। सत्य सानुको थोरै हामी भूमिकामा जाउँ, कसरी सिर्जना भयो?
हजुर, सुरुमा चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको यो लोकप्रिय महाकुलुङ टेलिभिजनमा यसरी बोल्ने भेट्ने मौका दिनुभएको लागि। गीतको विषयमा भन्दै गर्दाखेरि हामीले सत्य सानु बोलको गीत चाहिँ अलि अगाडि नै हामीले कम्पोजिसनहरू अगाडि नै गरिसकेका थियौँ। हाम्रो कृष्ण राईजीले नै लगभग एक वर्ष अगाडि नै होला, 1-1.5 वर्ष नै भयो, त्यही बेला कम्पोज गरेर हामीले गाउने तयारीको लागि राखेका थियौँ र त्यसबिचमा समयहरू मिलेन। म अलिकति हामी चाहिँ गाउँमै बसेर अथवा जिल्लामै बाहिर नै बस्ने भएकोले गर्दाखेरि चाहिँ सधैँ अब भने जस्तो मौका नमिल्ने। हामीले 6-8 महिना अगाडि नै यो गीतलाई बाहिर ल्याउनु थियो, हामीले सरसल्लाह पनि गरिसकेका थियौँ, तर यो बिचको कोरोना कहरको कारणले गर्दाखेरि गाउँबाट छिटो आउन सकिएन र यो बिचमा हजुर ल्याएका हौँ।
अहिले आयो।
र यसमा सत्य सानु बोलको गीत त्यसरी चाहिँ हामीले अगाडि नै अन्जु पन्तज्यूसँग कुराकानी पनि भइसकेको थियो र त्यसपछि उहाँलाई गाउन दिनको लागि मैले अगाडि भने, उहाँले म्युजिक कम्पोज गर्नुभयो र त्यसलाई गायक तथा एरेन्जर विष्णु अधिकारी ज्यूले, जो ओपल स्टुडियोको चाहिँ उहाँ स्टुडियोको मालिक पनि हुनुहुन्छ, उहाँले त्यसलाई एरेन्ज गर्नुभयो र त्यसलाई हामीले त्यो र अर्को जो पूर्वेली, अहिले एउटा पूर्वेली ठिटी बोलको गीत छ, त्यो गीत चाहिँ हामीले पछिल्लो समयमै, छोटो समयमै भनौँ न, यो लकडाउनको पिरियडमै म काठमाडौँ आएँ, त्यसपछि उहाँसँग रहँदै गर्दाखेरि उहाँले त्यो गीत चाहिँ एउटा मेलोडी मैले अगाडिबाट नै पूर्वेली गीत पनि गरौँ भन्ने लागिरहेको थियो।
हजुर। पक्कै पनि।
आधुनिक गीत त योभन्दा अगाडि 2 वर्ष 3 वर्ष अगाडि राजपाल राईज्यूको स्वरमा पनि हामीले या त्यति भन्ने बोलका गीत ल्याएका थियौँ हाम्रै टिमबाट।
र सत्य सानु बोलको गीत त्यसरी तयार भयो भने।
यो सत्य सानु चाहिँ भनिसके पछाडि लामै समय भयो यहाँले सिर्जना गर्नुभएको, लगभग 1-1.5 वर्ष।
हजुर हजुर हजुर। सृजना गरेको त त्यसलाई मैले शब्दमा कोरेको त भयो होला 5-7 वर्ष जति।
अलिकति यसको स्थायी अलिकति गाउन त हाम्रो गायकज्यू सर हुनुहुन्छ एकछिनमा थोरै वाचन गरेर।
हजुर हजुर। यस हजुर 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 एकदमै। यसको मुखडा चाहिँ स्थायी चाहिँ सत्य सानु तिमीलाई मन मन्दिरमा सम्झेँ, लड्न लाग्दा जीवनको हर भिरमा सम्झेँ भन्ने छ।
ओहो वाह, सम्झेरै लेख्नुभयो यहाँले त्यतिखेर।
हजुर। अनि हजुर, त्यो त्यस्तै एउटा यात्रामा थिएँ म, बर्खा मासको दिन थियो। यात्रामा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो परिस्थितितिर चाहिँ खास गरी आफ्नो मान्छेहरू सम्झिने होइन।
आफ्नो सानोहरूलाई होइन,
हजुर, प्रायः गीतहरूले हजुरलाई थाहा छ, तपाईँ पनि गीत सङ्गीतमा भिजेकै व्यक्तित्व हुनुहुन्छ।
पक्कै पनि।
त्यो बेला मैले एकदम चाहिँ जीवनमा त्यो यात्रालाई अत्यन्त असहज महसुस गरेँ। त्यही बेला मैले चाहिँ सम्झेँ आफन्तहरूलाई सबैलाई, त्यो किसिमले एक किसिमले गीतमा चाहिँ मैले लड्न लाग्दा जीवनको हर भिरमा सम्झेँ भनेर त्यो किसिमले चाहिँ मैले तयार गरेको हो।
पक्कै पनि, पक्कै पनि।
हजुर।
यसलाई पक्कै पनि छोटोमा हामी स्थायी गाएर फर्स्टमा हाम्रो प्रिय दर्शक महानुभावहरूलाई सुनाउँछौँ। यो शब्दको रचना भइसके पछाडि सङ्गीत हाम्रो कृष्ण सरले गर्नुभएको छ। कृष्ण सरको आवाजमा फेरि हाम्रो लोकप्रिय गायिका अन्जु पन्त होइन, उहाँसँग चाहिँ रेकर्ड भएको छ आवाज।
हजुर हजुर,
थोरै हामी सुनाउँछौँ sir first of all
हुन्छ, thank you, म कोसिस गर्छु।
please.
अब यसमा म चाहिँ स्पेसली म चाहिँ सिङ्गरभन्दा पनि कम्पोजर, एउटा म्युजिक गर्ने मान्छे।
पक्कै पनि, पक्कै पनि।
अब गायक गायिका जस्तो स्वर त नआउला है, तर एउटा कम्पोजरको नाताले, सङ्गीतकारको नाताले म गुनगुनाउँछु, स्वीकार्नु होला।
प्लिज प्लिज।
Thank you. सत्य सानो तिमीलाई मन मन्दिरमा सम्झी, हो सत्य सानो तिमीलाई मन मन्दिरमा सम्झी, लड्न लाग्दा जीवनको हर भिरमा सम्झी, सत्य सानो तिमीलाई मन मन्दिरमा सम्झी। Thank you so much.
वाह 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 वाह, पक्कै पनि अत्यन्तै मार्मिक, अत्यन्तै सुमधुर आवाज होइन। यो शब्द, सङ्गीत र यो स्वरको त्रिवेणी गजब लाग्यो कृष्ण सर।
यसमा thank you so much Anju Pant दिदीले गाउनुभएको होइन, उहाँको जस्तो त भएन अवश्य है, तर यसमा मैले चाहिँ आफैलाई डुबेँ कि अब यो शब्द यस्तो चाहिँ मिठो छ। मलाई यसलाई चाहिँ के भन्छु भने रिग्रेट ट्रेजिक भन्छु, रिग्रेट ट्रेजेडी भन्छु। उहाँले आफ्नो हिसाबले लेख्नुभयो होला, तर मैले कम्पोज गर्नुभन्दा अगाडि जहिले पनि म शब्दमा डुब्ने गर्छु। एकचोटि शब्द कस्तो खालको छ, त्यो शब्दले कस्तो खालको कम्पोज खोज्छ, म्युजिक खोज्छ होइन, त्यसरी म चाहिँ सङ्गीत गर्छु। जहाँ चाहिँ मैले चाहिँ यो चाहिँ रिग्रेट ट्रेजिक भन्छु। यो नयाँ, यो लिरिक्स नै नयाँ किसिमको छ कि यसले रिप्रेजेन्ट चाहिँ के गर्छ भन्दाखेरि एउटा ट्रेजेडी पनि रिग्रेट टाइपको ट्रेजेडी चाहिँ रिप्रेजेन्ट गर्छ। जस्तै चाहिँ पहिला गल्ती गरेको महसुस गराउने, त्यसमा दुखित पनि बनाउने होइन, गल्ती गरेको महसुस गराउने र त्यसमा दुखित हुने र त्यसमा चाहिँ रिग्रेट फिल गर्ने क्या, त्यस्तो खालको चाहिँ मैले पाएँ। अनि त्यसमा मैले नयाँ तरिकाले कम्पोज गर्नु पर्यो। आधुनिक गीतहरू कम्पोज गर्ने ट्रेन्ड बेग्लै हुन्छ, अलिक तरिका फरकको हुन्छ, तर मैले यसमा अलिक फरक गर्नु पर्यो भनेर मैले कोसिस गरेँ, जसमा अलिकति फरक छ। सुन्दा चाहिँ यो हुन्छ नि एउटा फिल्मी टाइपको लाइट सङ जस्तो होइन, लाइट सङ जस्तो सुनिन्छ, तर चाहिँ यो चाहिँ भित्र गाउँदै गयो, शब्दहरू केलाउँदै गयो भने पक्का ट्रेजेडी छ, फेरि ट्रेजेडी पनि छ, लभ ट्रेजेडी टाइपको। जस्तो मैले यसरी पनि बुझेँ कि पहिला सपोज एउटा उदाहरण है, पहिला चाहिँ सपोज गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा बुढाबुढी, श्रीमान श्रीमती, बुढाबुढी भन्दा नि राम्रो शब्द श्रीमान श्रीमती होला है।
श्रीमान श्रीमती, हस्बेन्ड वाइफ।
हजुर, श्रीमान श्रीमती सँगै बस्दा होइन, सँगै बस्दा चाहिँ यस्तो हुन्छ नि झगडा पर्ने, एकअर्कालाई माया नगर्ने अथवा बेवास्ता गर्ने होइन, तर माया त हुन्छ त्योभित्र, तर त्यस्तो फिल नगर्ने, माया गरागरको फिल नगर्ने क्या। जब तर हुन्छ नि टाढा भएपछि, जब टाढा हुन्छ नि एक अर्कामा, त्यतिखेर चाहिँ के फिल हुन्छ भन्दा ओहो मैले किन गाली गरेँ होला, किन मैले नराम्रो बोलेँ होला, किन होला त्यो जुन चाहिँ आफूले माया गरेको श्रीमान अथवा श्रीमती जसले चाहिँ ओहो कति माया गर्थ्यो मलाई होइन, त्यो कुरा बुझ्न सकिनँ रहेछु भन्ने टाइपको एउटा सन्देश दिने टाइपको फिल गराउने टाइपको चाहिँ शब्द भेटेँ क्या।
टाढा भइसकेपछि हजुर।
अरू शब्द लेखाइमै फरक छ क्या, त्यो शब्द चयनमै फरक छ क्या, भावनामै फरक छ। त्यसकारण मैले फरक पाएँ अनि मैले सङ्गीत गर्दा एकदम इन्जोय गरेँ।
कति समय लगाएर सङ्गीत गर्नुभयो सर?
मलाई शब्दले छुनुपर्छ सर, मलाई शब्दले छोयो भने मलाई समय लाग्दैन। यो गीतको लागि मलाई मिनिमम आधी घन्टामा रेडी गरिसकेको थिएँ।
स्थायी अन्तराय शब्द।
हजुर, यस्तै अन्तरै, किनभने शब्दले मलाई छोयो, शब्दले छोएपछि मलाई लगभग 15-20 मिनट म सङ्गीत गरिसकेको हुन्छु।
ओहो ओहो।
यस्तै केस पञ्च उहाँको एउटा गीत थियो सबैभन्दा पहिला रेकर्ड भएको, राजेश पायल दाजुले गाउनुभएको याद यति।
ओहो ओहो।
त्यो याद यति त झन् मैले हामी एकदम अभियसली त्यो एकदमै त्यो गीत मैले लगभग 5 मिनटमा तयार गरेको गीत हो है।
त्यो पनि चुसुक्क हामी सुनाउन सकिन्छ सर यहाँको आवाजै? प्लिज। वाह, 5 मिनटमा एउटा सङ्गीत जन्मिसक्यो।
तर त्यो 5 मिनटमा हजुर त्यो मैले गरेको थिएँ, तर साह्रै मिठो थियो शब्द। अनि हुन्छ म त्यो गुनगुनाउँछु।
प्लिज सर।
याद यति बल्झिन्न थियो गुन नभएको भए, याद यति बल्झिन्न थियो गुन नभएको भए, पिरतीको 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 गुन्जिरहने धुन नभएको भए, याद यति बल्झिन्न थियो गुन नभएको भए। Thank you so much.
वाह वाह, साह्रै ताली बजाइदिनु होला होइन। पक्कै पनि अत्यन्तै मिठो होइन, कम्पोजिसनको कुरा उत्तिकै दमदार छ, अब्बल छ, शब्दको कुरा त कृष्ण सरले गरि नै हाल्नुभयो होइन, पक्कै पनि। अब म शब्दकारज्यूसँग गीतकारज्यूसँग जोडिन चाहन्छु। महेन्द्र सर, यति तपाईँले गीतहरू मार्मिक मार्मिक लेख्नुभयो होइन, विशेष गरेर जुन गीतहरू अहिले सुन्यौँ नि हामीले होइन, कृष्ण सरको आवाजमा दमदार छ पक्कै पनि। यो कस्तो अवस्थामा तपाईँ लेख्छु भनेर बसेरै लेख्नुहुन्छ कि अर्थात् त्यो एकदमै त्यो हुन्छ नि होइन, त्यो दैवी शक्ति के होइन, त्यो के भन्न मिल्छ?
By birth.
हजुर सर, म
म पनि यसमा चाहिँ अचम्मित छु। उहाँले गीत है यस्तो यस्तो थिमेटिक थिम चाहिँ एउटा दिनुपर्छ कहिलेकाहीँ के अर्जेन्ट पर्छ कुनै गीतहरू है, एक दुईवटा त्यसरी लेख्नु भएको छ। अनि यस्तो यस्तो चाहियो महेन्द्रजी भन्छु कि अब है उहाँले लेखिहाल्नुहुन्छ, खै त्यो प्राकृतिक शक्ति छ भन्ने लाग्यो क्या मलाई।
के छ खुलाइदिनुहोस् सर, जनता जान्न चाहन्छ।
हजुर अजय सर, यस्तो यो गीत लेख्ने सुरुवात त मैले धेरै अगाडि गरेको हो।
ओहो,
सामान्यतया गीत लेख्छु भनेर हिँड्ने अवस्थामा अथवा आज चाहिँ लेख्छु, यो बेला चाहिँ गीत लेख्ने मुड बनाउनु पर्यो भनेर म प्रायः कहिले लेख्दिनँ। त्यो मुड हजुर हजुर बस्दिनँ।
डटमा र कपी लिएर बस्नुहुन्न।
मलाई याद छ धेरै अगाडितिर, झन्डै 17-18 वर्ष अगाडि नै हुनपर्छ, गोठालो गइन्थ्यो गाउँघरमा होइन, त्यही त हो।
ओहो ओहो ओहो
गोठालोतिर जाँदाखेरि मलाई याद छ मैले बरको पातहरूतिर के केले कोरेर पनि लेखेको छु।
ओहो ए
त्यो किसिमले पनि लेखिन्थ्यो पहिला। त्यो बेला लेखेको गीतहरू मलाई केही याद छ।
ओहो,
जस्तो मैले हजुर एउटा अब एक्लै म रोइबस्छु तिमी चाहिँ हाँस्नु, मध्यरातमा म तडपिँदा हाँसी खुसी बाँच्नु, माया हाँसी खुसी बाँच्नु भन्ने त्यो गीत मैले धेरै पछाडि मात्रै कपीमा सारेँ।
जस्तै उदाहरण। वाह,
त्यो गीत त्यो बरको पात चाहिँ सुकेर धेरै पुरानो भएपछि त्यो टुक्रा हुने जस्तो अवस्थामा पुगेपछि सारेँ, त्यो याद छ होइन। अनि अर्को जस्तो यादगारी मायालुलाई पाउन गाह्रो, नपाउनु अभिशाप बिर्सनु भो झन् साह्रो, दैव कस्तो खेल हो यो भन्ने गीतहरू। यसरी मैले अघि उहाँले भन्दै हुनुहुन्थ्यो मैले 5 मिनटमा चाहिँ कम्पोज गरेको गीत भनेर जो उहाँले गाएर पनि सुनाउनु भयो, धन्यवाद छ कृष्ण सर। त्यो याद यति भन्ने गीत उहाँले जसरी सङ्गीतबद्ध 5 मिनट गर्नु, मैले लेख्दा पनि त्यस्तै 5 मिनट पनि झन्डै लागेन होला।
ए
तत्कालीन समयमा म जिल्ला समन्वय समितिमा काम गर्थेँ। त्यो बेला जिल्ला विकास समितिको रूपमै थियो जस्तो लाग्छ, अलि अगाडि हो। त्यो बेला बाटोमा यसो हल्का गीत आयो कि त्यही किसिमले जस्तो अघि त्यसको स्थायी उहाँले गाउनुभयो, त्यो मोटामोटी मैले बाटोमा जाँदै गर्दा पुग्ने बेला गीत यसो आयो होइन। अनि साथीहरूसँग बसियो, गएर हाई हेलो मर्निङ भन्दा भन्दै मैले मोबाइलमा यसो टाइप गरिहालेँ। अब मैले त्यो मोबाइलमा नोटहरू राखेर, प्रायः मोबाइलमा हुन्छ, कुनै कुनैमा नहुने, मोबाइल चलाउँदाखेरि पनि मैले त्यो डाउनलोड गरेर पनि नोटहरूमा टिपिहाल्ने गर्छु। त्यसरी मैले लगभग 5 मिनटमै लेखेँ होला त्यो गीत पनि। र अघि सत्य सानुको विषयमा भनिहालेँ, एउटा मोटरसाइकलको यात्रा थियो, बर्खामासको दिन थियो, एकदम म त्यहाँ अप्ठ्यारो, हजुर एउटा अप्ठ्यारो भिर कटिसकेपछि अघि उहाँले पनि भन्नुभयो अप्ठ्यारो कतिपय अवस्थाहरूमा यस्ता कुराहरू अथवा आफन्त सम्झिने होइन, त्यो खालको चाहिँ मानसिकता हुने भनेकै आफूलाई अलिकति असहज परिस्थिति हुँदा अथवा गाह्रो साह्रो गाह्रो पर्दा हुन्छ, त्यो खालको किसिमले मैले तत्काल बाइक एकछिन रोकेँ, एकछिन बिसाउँछु पनि भनेर त्यो बेला चाहिँ मसँग थियो कपी डट पेन पनि मसँग कलम थियो।
गाह्रो परिस्थितिमा।
अनि मैले त्यसरी एउटा ढुङ्गामा टुसुक्क बसेर त्यसरी लेखेको गीत हो भने त्यो पूर्वेली गीत जो छ अहिले हामीले चर्चा गरिरहेको त्यो गीत चाहिँ उहाँले पहिलादेखि ए महेन्द्रजी एउटा चाहिँ पूर्वेली गीत गरौँ हामी, मैले पनि धेरै गीत गरिसकेँ, लगभग सयौँ गीत गरिसक्नुभयो होला कम्पोजिसन होइन, अझ सके नाग्यो
लेख्नुभयो।
सयौँ सयौँ त नभनौँ कि जस सय पुग्यो पनि होला मैले खोजेको।
पनि होला। अनि हजुर, तर धेरै धेरै गीत गर्नु भएको छ हजुर। तुलनात्मक हिसाबले हामीभन्दा धेरै गीतहरू गरिसक्नु भएको छ। अनि होइन गरौँ भन्ने खालको महसुस गर्नुभयो। मैले पनि गर्ने, त्यही त हो। अब हामी चाहिँ कहिलेकाहीँ मफसलमा गर्दै गर्दाखेरि होइन गाह्रो अवस्थाहरू हुन्छ, त्यो कारण मैले चाहिँ ठिक छ सल्लाह गरौँला भनिरहेको थिएँ। अनि उहाँले एउटा मेलोडी छ सर सुन्नुहुन्छ, मैले मेलोडी यो किसिमको बनाएको छु भन्नुभयो।
Good, good, good.
अनि उहाँले त्यो मेलोडी दिइसकेपछि मैले सुनेको थिएँ, जस्तो अस्ति भर्खरै स्वर्गीय हुनुभयो रत्न शमशेर दाई, रत्न शमशेर थापा, उहाँहरूले प्रायः चाहिँ त्यो मेलोडीमा लेखेका गीतहरूको विषयमा मैले धेरै सुनेको थिएँ। अनि ट्राई पनि गरौँ, राम्रो भयो भने गाउँ, भएन भने भएन भनिदिनुहोस्, कम्तीमा म कोसिस गर्छु है भनेर उहाँलाई भने, ल त ल त गर्नु त भन्नुभयो। मैले त्यसपछि उहाँले दिएको मेलोडीमा मैले लेख्न सुरु गरेँ।
ए ए गुड, गुड, गुड।
त्यो किसिमले चाहिँ हजुर हजुर नयाँ अभ्यास एकदम छ।
त्यो तपाईँको लागि नयाँ अभ्यास पनि भयो।
मैले पूर्वेली गीतहरू विशेष गरी लोकगीत चाहिँ जीवनमै मैले दुईवटा मात्र लेखेको छु।
ए गुड, गुड, दोहोरी टाइपको छ।
यो अर्को हजुर अगाडि एउटा रेकर्ड भएको छैन, त्यो गीत अलि अगाडि लेखेको छु एउटा मैले होइन। अनि अर्को चाहिँ यही नै हो। यो गीत चाहिँ त्यो किसिमले उहाँले जुन एउटा मेलोडी, यो राम्रो मेलोडी जस्तो लाग्यो, मैले आफैले गुनगुनाउँ, मैले यो किसिमले चाहिँ मेलोडी बनाएको छु भनेर उहाँले त्यो मेलोडीमा हामीले लगभग मेलोडी पहिला त्यसपछि शब्दपछि भएको सायद दुवैजनाको पहिलो गीत पनि होला।
हजुर होइन, यो यसमा चाहिँ मेरो पहिला मेलोडी अनि दोस्रो लिरिक्स हुन्छ नि, त्यो चाहिँ दोस्रो गीत मेरो भन्नुपर्छ।
पक्कै पनि।
ए हजुर,
एउटा लोकगीतै छ, लोकगीत त त्यो चाहिँ अलिकति मिक्स टाइपको छ, लोक आधुनिक भन्न चाहन्छु। र चाहिँ सुभाष सङ्गम राईले लेखेको मन परेको जाले रुमाल भन्ने थियो।
पक्कै पनि, पक्कै पनि।
सुभाष सङ्गमलाई पनि मैले मेलोडी दिएको थिएँ, उहाँले त्यसरी लेख्नु भएको थियो।
त्यो पनि।
यसमा हजुर, यसमा के चाहिँ हो भने उहाँले अघि भनिहाल्नुभयो मेलोडी, मलाई पूर्वेली गीत गर्न मन लागिरहेको थियो मलाई पनि होइन। पूर्वेली गीत गर्नको कारण चाहिँ के भने हाम्रो जग, हाम्रो स्टार्टिङ, हाम्रो जग हुन्छ नि, हाम्रो बेस नै पूर्वेली हो। हामी चाहिँ पूर्वेली लोकगीतदेखि साहित्य सङ्गीत हुन्छ नि जुन त्यहाँबाट आएका हौँ। हाम्रो स्रोत, हाम्रो आमा बुवा, हाम्रो हुन्छ नि जे भने पनि त्यो हो। त्यो कुरालाई हामीले बिर्सिनुहुन्न भन्ने हो। अनि यद्यपि मलाई चाहिँ पूर्वेली गीतहरूमा मैले अहिलेसम्म हात हालेको थिइनँ र यद्यपि मैले सक्दिनँ थिएँ होला, त्यो पनि कोसिस गरौँ भन्ने हिसाबले चाहिँ गरेको। त्यसमा मेलोडी मैले बनाएको थिएँ।
अहिले धुरन्धर मचाइरहेको छ, दमदार छ।
धुरन्धर अब जस श्रोता दर्शकले मन पराउनु भएको छ एक किसिमले,
मन पराइदिनु भएको छ,
फेमस छ।
त्यसमा चाहिँ आभारी छु दर्शक श्रोतालाई।
पक्कै पनि, पक्कै पनि।
अनि उहाँले मेलोडीमा जुन गीत लेख्नुभयो त्यो उहाँलाई एउटा च्यालेन्ज पनि थियो। मैले त्यो साथीभाइको हिसाबले च्यालेन्ज महेन्द्रजी गर्नुहोस् न भन्नु सजिलो थियो, तर लेख्नु अत्यन्त गाह्रो थियो। तपाईँले भन्नुभयो अघि नयाँ अभ्यास भन्नुभयो, पक्कै पनि यो मेलोडीमा गीत लेख्नु चाहिँ एकदम यो चाहिँ फलामको चिउरा चपाउनु जस्तै हुन्छ है।
पक्कै पनि, पक्कै पनि।
त्यो भाका मिलाउनु पऱ्यो, तुक्का मिलाउनु पऱ्यो, शब्द पनि चयन गर्नु पऱ्यो होइन, मिटर मिल्नु पऱ्यो, हरेक हुन्छ नि।
मिटर मिल्नु पर्यो।
त्यस कारण उहाँले यो चाहिँ राम्रो भूमिका खेलिदिनु भयो यसपालि, त्यसको लागि तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु। तपाईँले विश्वास नलाग्ला होइन, तर एकदम ठुलो काम गर्नुभएको छ यसपालि तपाईँले मेलोडीमा गीत लेखेर।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। जस्तो अरू गीतहरू लेख्दाखेरि कुनै अब मिटर नमिलेको पनि हुनसक्छ होइन, अनुप्रास र अन्तानुप्रास चाहिँ मिलाएपछि अब गीत भयो भन्ने हिसाबले पनि लेखिएको हुनसक्छ, गद्य शैलीमा पनि हुनसक्छ होइन।
हजुर हजुर हो हो त, हो हजुर हजुर
तर अब मिटर अब त्यो मेलोडी नै दिइसके पछाडि त मिटरभित्र अटाउनै पर्ने हुन्छ होइन।
हो हजुर हो त, हजुर।
जसले गर्दाखेरि च्यालेन्जिङ पक्कै पनि थियो। अलिकति मैले महेन्द्र सरसँग जोड्न चाहेको कुरा चाहिँ तपाईँले धेरै भनिन्छ नि होइन, बाहिर बजारमा सबैले भनिरहेको हामी सुन्छौँ, धेरै मान्छेहरू चाहिँ प्रेमिकाले धोका दिएपछि निकै गीतहरू चाहिँ फुट्छ भन्ने भनाइ छ कि महेन्द्र सर, तपाईँले पनि त्यस्तै भएको कि भन्ने अनुमान लाउन सकिन्छ कि सकिन्न?
होइन त्यो
सत्य कुरा खोलिदिनु पर्यो, फेरि नढाँटिकन।
हजुर, सामान्यतया गीत चाहिँ मलाई सानैदेखि मनपर्ने हो। मलाई याद छ, म 3-4 कक्षामा पढ्दा नाथे निकै फुचेन भइन्छ होइन, त्यही बेलादेखि मैले गिटारहरू धेरै नआउने, जम्मा जम्मी चाहिँ मेजर कर्ड माइनर कर्ड त्यो पनि दाइहरूले सिकाएर बजाइन्थ्यो। रिलेसन त्यसको कर्डहरू विषय पनि राम्रो जानकारी नहुँदै गर्दाखेरि हातमा नअट्दै गर्दाखेरि पनि चाहिँ त्यो गिटारहरू लगेर स्कुलतिर अलिअलि गाउन खोज्ने होइन, त्यो खालको मान्छे हो म। त्यो कारणले म त्यो लाग्दैन त्यो किसिमले कहीँबाट धोका पाएर केही भएर भन्दाखेरि पनि कुनै समय अनुकूल कुनै कुराले मान्छेलाई प्राय गीत लेख्ने गीत सङ्गीत सम्बन्धीको दिग्गजहरूले विद्वानहरूले भन्नुहुन्छ कुनै केही अवस्था परिवेश अनुसारै लेख्ने हो भन्नुहुन्छ।
पक्कै पनि।
म त्यो सामान्य अरू मानिस सरह हो होइन, कहिले दुःखको क्षण कहिले सुख होइन, कहिले त्यस्तै कुराहरू भइरहने मनमा कुराहरू खेल्ने होइन,
यतिको ह्यान्डसम हुनुहुन्छ, धोका त पाइएन होला पक्कै पनि है?
त्यस्तो कुराहरू
धोका खाइएको शब्दहरू धेरै आयो होइन,
शब्द लेख्दै जाँदा त्यस्तो भयो, त्यो खालको खास छैन, यहाँ नखोलौँ होला।
गाह्रो पर्छ अहिले होइन। ओके, अब अलिकति पूर्वेली ठिट्टीको चर्चा गरौँ।
हजुर हजुर हुन्छ, हजुर
कृष्ण सर, पूर्वेली ठिट्टी फर्स्ट अफ अल हाम्रो प्रिय दर्शकहरूलाई यहाँको आवाजबाट सुनाउँ कोसेली स्वरूप होइन, त्यसपछि यसको अलिकति पृष्ठभूमिमा जाउँ।
हजुर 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 हुन्छ, thank you. म कोसिस गर्छु। यसमा चाहिँ मेरो आफ्नै लय सङ्कलन रहेको छ अनि सुनिता थेगिम बहिनी र मेरो आवाज रहेको छ
ओहो हो हो,
सङ्गीत संयोजक पनि भनिदिनु।
भने हजुर सङ्गीत संयोजक हाम्रो आदरणीय व्यक्तित्व कृष्ण भक्त राईको रहेको छ।
पक्कै पनि।
शब्द उहाँको अघि भनिहाल्यो, म गुनगुनाउँछु यसलाई है।
Please please.
मै परे हजुर पूर्वेली ठिटो घर पर्यो भेडेटा, मै परे हजुर पूर्वेली ठिटो घर पर्यो भेडेटा। पहिलो भेटमै नजर जुध्यो जोडौँ कि घर बार, पहिलो भेटमै नजर जुध्यो जोडौँ कि घर बार। सोलटिनी डाँडै चौतारी भेट भयो लौ आजै मिल्यो दौतरी, भेट भयो लौ आजै मिल्ने दौतरी। अब लेडिज part है फिमेलमा यो सुनिता बहिनीले गाउनु भएको छ।
Okay, please.
मै पनि हजुर पूर्वक ठिटी घर सोलु सल्लेरी, मै पनि हजुर पूर्वकी ठिटी घर सोलु सल्लेरी। भावीले लेख्या पाइन्छ भन्छन् हुन्न है बलगरी, भावीले लेख्या पाइन्छ भन्छन् हुन्न है बलगरी। सोलटी जिउ सोलो बजार माया लाउन लौ आजै छैन हतार, माया लाउन लौ आजै छैन हतार। Thank you so much.
अत्यन्तै मिठो, अत्यन्तै मार्मिक, साँच्चीकै अत्यन्तै पूर्वेली एकदमै टिपिकल त्यो भाकालाई होइन मालामा उनेर ल्याउनु भएको छ। अत्यन्तै अहिले बजार तताइ पनि रहेको छ।
हजुर, जो दर्शक श्रोताले मन पराइरहनु भएको छ, राम्रो राम्रो कमेन्टहरू आइरहेछ है।
फिडब्याक कस्तो पाइरहनु भएको छ?
हजुर, फिडब्याक एकदमै राम्रो नै आइरहेछ भनौँ, जस राम्रो गीत बनेको रहेछ अब भने विशेष गरी पूर्वेली मन पराउने दर्शक श्रोताले राम्रो फिडब्याक आइरहेछ।
पक्कै पनि।
यसमा अलिकति मलाई पनि लागेको कुरा चाहिँ के भने अलिकति मिक्सिङ यो साउन्ड इन्जिनियरिङको काममा अलिकति कमजोरी भएको छ भन्ने आएको छ।
प्राविधिक।
हजुर, प्राविधिक गडबडी आएको छ भन्ने चाहिँ फिडब्याक आएको छ। यसमा हरेक सबै दर्शक श्रोतालाई चाहिँ माफी चाहन्छु। पुनः यसलाई चाहिँ मैले रिमिक्सिङ गरेर रिमास्टरिङ गरेर पुनः अपलोड गर्ने कि भन्ने सोचमा छु।
पक्कै पनि,
यसको साथसाथै अब यसमा विशेष गरी सुनिता थेगिम बहिनीले मिठो गाइदिनु भएको छ, मैले पनि कोसिस गरेको छु।
पक्कै पनि। अहिले त निकै चलेको रुचाएको बहिनी होइन?
तर उहाँको त कुरै नगरौँ, अब उहाँ त पूर्वेली हजुर, उहाँलाई पूर्वेली क्विन भन्दा फरक
पूर्वेलीमा त एक छत्रै भन्दा पनि फरक नपर्ला।
पक्कै पनि, पक्कै पनि।
पर्दैन अहिलेको उसमा। हुन त अरू पनि धेरै गायक गायिका हुनुहुन्छ, आदरणीय दिदी बहिनीहरू हुनुहुन्छ है, उहाँहरूको पनि राम्रो छ। त्यो राम्रो भित्रको पनि अब हुन्छ नि, राम्रो सुनिता बहिनीको आइरहेछ अहिले, सुनिताको चलिरहेछ भनौँ न, सुनिता बहिनीको होइन।
पक्कै पनि।
अब पछि के हुन्छ थाहा छैन।
पक्कै पनि। अब जस्तो यहाँहरूको जुन चाहिँ गीतको प्रतिक्रियाको कुरा गर्दै थियौँ हामी, यो गीत चाहिँ हेर्ने जतिले त प्रतिक्रिया तपाईँले दिइराख्नु भएको छ, जस्तो अत्यन्तै राम्रो भएको छ, अर्थात् चाहिँ तपाईँले शुभकामना शुभेच्छा स्वरूप पनि प्रकट गरिराख्नु भएको छ होइन, शब्दका मालाहरू। तर कतिपयले चाहिँ आज मात्रै फर्स्ट अफ अल होइन यहाँहरूको यो गीतको विषयमा सुनिराख्नु भएको छ भने हेर्नलाई चाहिँ यहाँहरूले अलिकति विज्ञापन स्वरूप जस्तो पनि होइन, कुन युट्युब च्यानलमा कसरी हेर्न सक्नुहुन्छ कृष्ण सर भन्दै।
हजुर, यो पूर्वेली ठिटी भन्ने गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट हामीले बजारमा ल्याएको छौँ। मैले भने चाहिँ सरी हजुर।
ठिक छ, ठिक छ।
अनि हजुर कृष्ण राई अफिसियल भन्ने छ।
कृष्ण राई युट्युब च्यानल सर्च गरेर टप्प होइन,
हजुर हजुर, प्लिज त्यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र हेर्ने मात्रै होइन, त्यसमा गएर प्लिज तपाईँहरूले चाहिँ सब्सक्राइब भन्ने रातो बटन हुन्छ, त्यसमा ठ्याक्कै क्लिक गर्नुपर्ने हुन्छ। अनि माथि एउटा बेल आइकन आउँछ, त्यसमा पनि क्लिक गर्नुपर्ने हुन्छ प्लिज।
घन्टी बजाउनु पर्ने हुन्छ।
हजुर, बजाउनै पर्छ। अनि त्यो घन्टी बजाउनु भयो भने यस्ता एकदम राम्रो पूर्वेली गीतहरू अन्य क्रिएसनहरू हामी बजारमा ल्याउँछौँ, त्यो चाहिँ पहिलोचोटि तपाईँकोमा आइपुग्नेछ है।
पक्कै पनि, पक्कै पनि।
अनि हजुर, अनि अन्जु पन्त दिदीले जुन गाउनुभएको छ त्यो चाहिँ उहाँले भन्नुहुन्छ।
अर्को अन्जु दिदीसँग आउनु प्लिज।
हजुर, त्यो पनि मेरो official YouTube channel Mahendradeep official भन्ने छ, त्यहाँ यहाँहरूले पाउनु भेट्न सक्नुहुनेछ।
पक्कै पनि।
र त्यसको लागि जसरी कृष्ण सरले भन्नुभयो त्यही किसिमले सबैलाई थाहा छँदैछ अहिलेको समय होइन, कसैलाई सिकाउनु पर्दैन, हामीभन्दा अझ धेरै दर्शकहरू धेरै जान्ने हुनुहुन्छ।
सेम सेम।
त्यो कारणले त्यहाँ सब्सक्राइब गर्नको लागि, लाइक कमेन्ट गर्नको लागि, हजुर, त्यो सँगै हामीले आफ्नो मात्र प्रचार गर्नु हुँदैन।
घन्टी बजाएर बर माग्नु होला होइन?
हाम्रो गर्दै गर्दाखेरि महाकुलुङ टिभीलाई हाम्रो अजय अलङ्कार सर र उहाँको टिमको जो छ, हजुर फालेलुङ, फालेलुङ टिभीलाई यहाँहरूले लाइक सब्सक्राइब गर्न नबिर्सनु होला।
फालेलुङ टिभी। हजुर हजुर
त्यसको लागि पनि म, किनभने उहाँहरूले हामीसँग एउटा मनोरञ्जन क्षेत्रको मात्र होइन, हामीले हेरिरहेका छौँ, गीत सङ्गीत मनोरञ्जन मात्र होइन, समाजका हरेक कुराहरूलाई चाहिँ उहाँले अत्यन्त सङ्घर्ष गरेर यो टेलिभिजन मार्फत धेरै कुराहरू ल्याइरहनु भएको छ।
पक्कै पनि।
समाजलाई सचेतना जगाउने खालका धेरैवटा हामीले त्यो यो युट्युबमा हामीले हेरेका छौँ, म आफैले हेरेको छु। त्यो कारणले गर्दाखेरि यहाँहरूले माया गरिदिनुहोस् भन्न चाहन्छु।
धेरै धेरै प्रशंसा गरिदिनु भयो सर। अब कालो कफी अहिले एकछिनमा होइन व्यवस्था गरौँ न। पक्कै पनि thank you so much यहाँहरूको समय र संवादको लागि। अन्तिममा मैले यो गीत दुईवटा यहाँहरूको जुन चाहिँ आएको छ होइन लेटेस्ट गीतहरू, यस गीतको विषयमा हामीले समीक्षा गर्दा गर्दै मैले केही सोध्नलाई छुटाएका र विशेष गरेर हाम्रो प्रिय दर्शकहरूलाई चाहिँ भन्नै पर्ने छ भने कृष्ण सर प्लिज।
हजुर, भन्नुपर्ने खासै त्यस्तो छैन। विशेष गरी यहाँ महाकुलुङ टिभी र फालेलुङ टिभीसँग सम्बन्धित तपाईँहरूले जुन यहाँ चाहिँ आफ्नो अमूल्य समय खर्चेर आफ्नो चाहिँ यहाँसम्म बोलाएर हामी सम्बन्धी जुन हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, यो चाहिँ मेरो लागि हाम्रो लागि गोल्डन अपर्च्युनिटी हो। यसको लागि एकदम हामी आभारी छौँ। Thank you so much भन्न चाहन्छु।
पक्कै पनि।
र अघि उहाँले भने जस्तै हाम्रो मात्रै होइन, अहिले फालेलुङ टिभी महाकुलुङ टिभीलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ, बेल आइकन दबाउनु पर्ने हुन्छ र लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुपर्ने हुन्छ।
पक्कै पनि।
मैले अघि मेरै चाहिँ फेरि एडभर्टाइज गर्दाखेरि एउटा बिर्सेछु, please like comment and share चाहिँ गरिदिनु होला प्लिज। अनि त्यसमा हरेक सृजनाहरू हरेक व्यक्तिको लागि राम्रो हुन्छ भन्ने छैन, राम्रो लाग्छ भन्ने छैन।
पक्कै पनि।
त्यसमा तपाईँहरूको प्रतिक्रिया राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो प्रतिक्रिया पनि दिनुहोला।
सकारात्मक हिसाबले दिनु होला।
हजुर, सकारात्मक हिसाबले दिनुहोला। अब तपाईँहरूको गाली, तपाईँहरूको एउटा जुन सकारात्मक प्रतिक्रिया जे भए पनि यो चाहिँ हाम्रो एउटा मार्ग निर्देशन हो, हाम्रो त्यो चाहिँ मार्गदर्शक हो।
पक्कै पनि।
हामी तपाईँहरूले दिएको मार्गमा हामी हिँड्छौँ। यसमा भन्नुपर्ने खासै केही छैन। अब यसमा चाहिँ हामीले गीत सम्बन्धी भन्यौँ, कमी कमजोरी छ भने यसमा हामीले सुधार गर्ने मौका दिनुहोस् र राम्रो लाग्छ भने तपाईँहरूले हामीलाई हौसला प्रदान गर्नुहोस् भन्न चाहन्छु। र अहिलेसम्म तपाईँहरूले जुन चाहिँ महाकुलुङ टिभी र फालेलुङ टिभी हेरेर साथ दिनुभयो र हाम्रो कुरा सुनिदिनु भयो, यसको लागि दर्शक श्रोतालाई thank you so much भन्न चाहन्छु। र यहाँसम्म तपाईँहरूले बोलाएर यो चाहिँ हाम्रो बारे बोल्न अनि हाम्रो बारे कुरा राख्न र मौका दिनुभयो, एउटा ठाउँ दिनुभयो, एउटा समय दिनुभयो, यसको लागि हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। Thank you so much.
हस्, thank you so much. अन्तिममा केही छ महेन्द्र सर?
विशेष त धन्यवाद अजय सर, हामीलाई तपाईँको यति धेरै व्यस्तताको बावजुद हामी थाहा पाइरहेछौँ अहिले पनि जस्तो मानिसहरूलाई सही सूचना सम्प्रेषण गर्नको लागि यहाँको दौडधुप धेरै छ। अझै तपाईँ कतै जानु छ, तपाईँ बोलिरहनु भएको, फोन टेलिफोनमा कुरा गरिरहनु भएको हामी थाहा पाइरहेका छौँ। तपाईँको यति व्यस्त समयको बावजुद पनि हामीलाई नेपाली गीत सङ्गीतबारे, हाम्रै बारे यसरी माया गरेर सम्झेर जसरी बोलाइदिनु भयो, त्यसको लागि यो विशेष अवसरको लागि तपाईँ र महाकुलुङ टिभी, फालेलुङ टिभी, यो सबै इन्टायर टिमलाई तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
र तपाईँहरूले त्यही हो, हाम्रो गीतको विषयमा खास कुरा भइरहेको छ, भयो। यो छोटो समयमा हामीले कुराकानी गर्दै गर्दै कति कुराहरू हामीले भन्न छुटायौँ, त्यसमा तपाईँहरूले गीत हेरेरै प्रश्न थाहा पाउन सक्नुहुनेछ कि त्यो गीतमा अघि पनि मैले भन्दै थिएँ कि एकदम टिपिकल शब्दहरू होइन राख्नको लागि त्यो किसिमले गऱ्यो भने एकदम राम्रो हुन्छ भनेर जसरी उहाँले नि सल्लाह सुझाव दिनुभयो, त्यो किसिमले हामीले हराइसकेको लोपोन्मुख चिजहरू, शब्दहरू जस्तो हामीले झुलो चकमकको कुराहरू ल्याएका छौँ, त्यहाँ पिपिरीपातको कुराहरू ल्याएका छौँ।
पक्कै पनि। ओहो।
हामीले त्यहाँ भएको हाम्रा प्राकृतिक स्रोतहरू, त्यहाँको चाहिँ तामाखानी ज्वालामाईको कुरा गरेका छौँ, पिके डाँडाको कुरा गरेका छौँ, हामीले सोलु दोभान दुधकोसीको कुराहरू गरेका छौँ, मेलापातको, त्यसपछि चाहिँ त्यो सँगसँगै गुलियो मिठो कुराहरू पनि, त्यो शब्दहरू पनि हामीले राखेका छौँ। अलिकति त्यो नौलो जस्तो लाग्छ। तपाईँहरूले हेरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र तपाईँहरूको मायाले, तपाईँहरूको साथले मात्रै हामी जो सर्जक स्रष्टा, जो सङ्गीत गीत सङ्गीत गर्ने गाउने सबैलाई पनि चाहिँ राम्रो हुन्छ, सहज हुन्छ र नेपाली गीत सङ्गीत माथि जानको लागि यहाँहरूको हात, दर्शक श्रोताको हातै सबभन्दा माथि हुन्छ।